दर्शक नमस्कार, कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै स्वागत छ। आजको समय सन्दर्भमा हामी आर्थिक केन्द्रसँग केन्द्रित हुनेछौँ र आजको आर्थिक समृद्धिको पाटोलाई आजको समय सन्दर्भमा रहेर केन्द्रित गर्नेछौँ। आजको कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष तेजकुमार पाठक। आजको सबै समय सन्दर्भको बुटवलमा केन्द्रित मेला सँगसँगै उद्योग व्यवसायका समस्या र पछिल्लो समयमा भइरहेको राज्यको नीति, उद्योगिक नीतिको लगायतका विषयमा केन्द्रित रहनेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अहिले बुटवलमा मेला पनि चलिरहेको छ। यहाँहरूले सुरु गर्नुभएको 2045 सालमा सुरु गर्नुभएको मेला अहिलेसम्म जारी छ।
हजुर,
यो संस्थागत हुँदैछ मेला, यसलाई के भन्नुहुन्छ?
यो हाम्रा अग्रजहरूले, खास गरेर रूपन्देही उद्योग सङ्घका विगतका अग्रजहरूले 45 सालमा स्वदेशी वस्तुको प्रवर्धन गर्नु पर्यो, उपभोक्तामाझ यो हाम्रा वस्तुहरूको पहिचान गराउनु पर्यो भन्ने उद्देश्यले 45 सालमा गरियो भने 53 सालमा अहिले भएको बस पार्क, त्यतिखेर टिसिएन कार्यालय थियो, त्यो ठाउँबाट हामी 53 सालबाट लगातार गर्दै आयौँ। अहिले यो 13वां राष्ट्रिय औद्योगिक प्रदर्शनी हो। हामी मेला महोत्सव यसलाई भन्दैनौँ, महोत्सव भने तापनि यसलाई मेलाको रूपमा हामीले लिँदैनौँ। यसलाई स्वदेशी वस्तुहरूकै प्रदर्शनी गरेर यहाँका उद्योग गर्न चाहनेलाई प्रोत्साहित गर्ने र भएका उत्पादनहरूलाई उपभोक्ता माझ पुर्याउने एउटा थलोको रूपमा चाहिँ हामीले यसलाई लिन्छौँ। यो निरन्तर हिजोको भन्दा आज, आजभन्दा भोलि उपभोक्ताहरू चाहिँ जागरुक भइरहेको र स्वदेशी वस्तुहरू पनि छिमेकी मुलुक वा तेस्रो मुलुकबाट आउने वस्तुको हाराहारीमा आफ्ना वस्तुहरू पनि गुणस्तरीय हुँदै गएको हुँदाखेरि उद्योगीहरू खुसी छन्।
अब रूपन्देही उद्योग सङ्घले आयोजना गरेका विगतका मेलाभन्दा यसपटक अलिक केही मात्रामा मेला फरक पनि देखिन्छ र खास गरी स्वदेशी उद्योगलाई बढी प्रवर्धन गरिराख्नु भएको छ यहाँहरूले र उपभोक्ताहरूले र त्यहाँ आउने दर्शकहरूले स्वदेशी उत्पादनप्रतिको रुचि कस्तो पाउनु भएको छ यहाँहरूले?
यो विडम्बनामै हो, खास गरेर राज्यको नीति र पोलिसीले बाँध्ने कुरा हुन्छ।
हजुर
हामी राम्रो गुणस्तरीय वस्तुहरू हरेक क्षेत्रका, यहाँ कुनै एक वस्तु होइन कि अनेक प्रकारका हाम्रा त्यहाँ वस्तुहरू छन् 500 स्टलहरूमा। ती वस्तुहरू लगभग हामी चाहिँ अन्य मुलुकहरूलाई पठाउन सक्ने अवस्थाका वस्तुहरू पनि छन् र केही बाहिर पनि भएका छन्। जस्तो औद्योगिक क्षेत्रभित्र उत्पादन हुने केही वस्तुहरू यस्ता छन् जो हिजोका दिनहरूमा अन्य मुलुकबाट ती कामदारहरू, ती मसिनहरू लिएर आएर हामी चाहिँ गर्थ्यौँ भने अब मसिनहरू नै त्यहाँ उत्पादन हामीले पनि गर्न सक्ने अवस्थामा पुगेका छौँ।
हजुर
र यो अलिकता नीति पोलिसी राम्रो भइदिने हो भने जस्तो कि यतिका धेरै राज्यका विभिन्न अङ्गहरू छन्, ठाउँहरू छन्, त्यसमा यो वस्तु कम्तीमा पनि ठिक छ, यसलाई चाहिँ राज्यले चाहिँ सरकारी कार्यालयहरूमा यो प्रयोग गरिदिए हुन्थ्यो भन्ने किसिमले गयो भने भत्तै चाहिँ यसले ठाउँ पाउँछ।
हजुर।
अर्को जुन नीतिका कुरा गर्दाखेरि भन्सार नीति, कर नीति र अन्य कुराहरूले पनि हामीलाई अप्ठ्यारो पारेको अवस्थाहरू हुन्छ। तयार वस्तुहरू लिएर आउँदाखेरि सस्तोमा हुने र त्यही यहाँ भएका उद्योगहरूले र मटेरियल ल्याउँदाखेरि महँगो भन्सारतिर ल्याउनु पर्ने कारणले पनि हामी अलिकता अप्ठ्यारोमा परेको अवस्थाहरू हो।
अब निर्यात प्रवर्धनको विषयमा अहिले पछिल्लो समयमा कस्तो पाउनु भएको छ? हामीले उत्पादन गरेका, नेपाली उत्पादन गरेका वस्तुहरू, उत्पादनशील सामग्रीहरू कस्तो छ?
मूलतः के हुन्छ भने जस्तो हिजो सेतो अन्डालाई हामीले विस्थापित गर्न सक्यौँ नि त, आँट गरेपछि आज रातो अन्डा नेपालमा छ।
हजुर
हो, सीमावर्ती क्षेत्रहरूमा घुसपेटीको तरिकाले आएको होला, तर अहिले हामी अन्डामा त कमसेकम आत्मनिर्भर भयौँ। त्यस्तै गरी छाला जुत्ताहरूमा पनि हामी आत्मनिर्भर हुन सक्छौँ र यसलाई निर्यात गर्न सक्छौँ।
हजुर
जुन आयात हुने वस्तु हो त्यसलाई विस्थापन गर्न सक्यौँ भने पनि त्यो ठुलो उपलब्धि हो। हामी जस्तो जहाँ प्रविधि छैन, जहाँ विद्युत छैन, जहाँ प्राविधिक छैन, त्यस्तो ठाउँमा पनि यदि हामी टिकिरहेका छौँ भनेदेखि यो चानैचुने चुनौती चाहिँ उद्योगीहरूको लागि होइन।
हजुर। जस्तो अब नेपालीहरूले अलि बढी पछिल्ला समयहरूमा विलासिताका लागि र सँगसँगै अन्तर्राष्ट्रिय बजारहरूमा नेपालीहरूको पहुँच पनि अलिक वृद्धि हुँदैछ र नेपालीहरू विभिन्न रोजगारीका सिलसिलामा, अध्ययनका सिलसिलामा, वैदेशिक रोजगारीका लागि विभिन्न देशहरू पुगिराख्नु भएको छ। उहाँहरूले नेपालमा फर्किसके पछाडि पनि वैदेशिक उत्पादनहरू, विदेशी ब्रान्डहरू खोज्नुहुन्छ भनिन्छ, तर बुटवल मेलामा वैदेशिक ब्रान्ड नभएका कारणले उपभोक्ताहरूले के पाइरहेका छन्?
त्यो एउटा मानवीय स्वभाव हो। बाहिर गइसकेपछि राम्रो बाहिरको चिजहरूलाई राम्रो भन्ने हाम्रो चलन छ र वास्तवमा छनौट गर्ने जुन उपभोक्ताको छनौट गर्ने जुन कला छ त्यसमा वृद्धि भएकै हो।
हजुर हजुर।
र अब लगभग संसारका धेरै ठाउँहरूमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू बाहिर हुनुहुन्छ, उहाँहरूले त्यहाँ देखेका र एकदमै नयाँ टेक्नोलोजीमा उत्पादन भएका वस्तुहरूमा केही आकर्षण स्वाभाविकले हुन्छ। तर कतिपय कुराहरू साना वस्तुहरू पनि राम्रा छन्।
हजुर।
त्यो कुराको जस्तो कलात्मक हस्तकलाको चिजहरू, अरू चिजहरू ठुला ठुला इन्डस्ट्रिजबाट उत्पादन हुने वस्तुहरूमा हामीलाई गाह्रो छ। तर साना मझौला घरेलु उद्योगहरूबाट उत्पादित तमाम वस्तुहरू यहाँ मन नपराइनु त्यति राम्रो चाहिँ पक्ष होइन। हामीले नेपाललाई माया गर्छौँ, नेपाली वस्तुलाई माया गर्छौँ, हाम्रो भाषालाई माया गर्छौँ, हाम्रो विभिन्न कुरालाई चाहिँ हामी माया गर्छौँ भने वस्तुलाई किन माया नगर्ने त?
हजुर।
गुणस्तरीय नाप्ने त्यो क्षमता हाम्रो उपभोक्तामा बढिसकेको छ। आजभन्दा चालिसौँ पचासौँ वर्ष अगाडिको कुरालाई लिएर मात्रै हुँदैन। अहिले धेरै चेतनाको भएको छ, शिक्षा भएको छ, देश विदेश घुमेका छन्, सूचनाले हामीलाई धेरै नजिक ल्याएको छ। त्यो हिसाबले पनि एउटा हामीले हेर्छौँ भारतकै कतिपय स्टेटहरूमा अहिले पनि आफ्नो स्टेटको एउटा पहिचानको रूपमा उनीहरूले आफ्ना वेशभूषाहरू, आफ्ना बोलीचालीहरू, आफ्ना स्वदेशी आफ्नो आफ्नो स्टेटको उत्पादनलाई प्राथमिकता राखेको हुन्छ। त्यो यिनी कुराहरू चाहिँ भयो भने ह्वात्तै चाहिँ स्वदेशी उद्योगहरूले ठाउँ पाउँथे जस्तो लाग्छ।
अब निर्यातजन्य उद्योगहरू सँगसँगै वस्तुहरू केही त्यस्ता उदाहरण अथवा नमुना के छन्, तपाईँहरूले के पाउनु भएको छ? निर्यातजन्य वस्तुहरू अहिले नेपालबाट बाहिर जान सक्ने र राम्रो आर्थिक लाभ गर्न सकिने त्यस्ता वस्तुहरू नेपालमा कति उत्पादन छन्, के के छन्?
त्यस्ता वस्तुहरूमा खास गरेर जडीबुटी जन्य चिजहरू हाम्रो धेरै छ। तर हाम्रो विडम्बना के हो भने खोला बगेर गइरहेछ, विद्युत छैन।
हजुर।
जडीबुटीहरू, अमूल्य जडीबुटीहरू जो भोलि नाश होलान्, सिद्धिएलान्, ती वस्तुहरू चाहिँ एकदमै धार्मिक भावमा चाहिँ बिकेर गइरहेछ भने ती वस्तुहरूलाई राज्यबाट थोरै संरक्षण दिने, थोरै लगानीमा चाहिँ सपोर्ट गर्ने, थोरै जग्गा जमिनहरूको र विद्युत पानीहरूको व्यवस्था गरिदिने र त्यस्ता अनुभव भएका उद्योगीहरूलाई त्यसलाई वस्तुमा परिणत, त्यसको स्वरूप परिवर्तन गरेर त्यसलाई हामी निर्यात गर्न सक्छौँ। अहिले भएकै चिजहरूमा कतिपय कुराहरू अघि मैले भने जस्तै हिजो टोटली सिमेन्ट बाहिरबाट आउँथ्यो, छड पुरै बाहिरबाट आउँथ्यो, यहाँ चाहिने हरेक आवश्यकताका वस्तुहरू 90% बाहिरबाट आउँथ्यो भने त्यसमा धेरै कुराहरू हामी रोक्दै रोक्दै गएका छौँ र भोलि एक चिजमा भए पनि हामी आत्मनिर्भर हौँ न त भन्ने सोचका साथमा हाम्रा उद्योगीहरू लाग्नुभएको छ।
हजुर। हजुर।
हिजोका दिनहरूमा त अत्यन्त साना झिना मसिना वस्तुहरू समेत पनि बाहिरबाट आउने गर्थ्यो।
हजुर। पाठकजी, हामीले कुराकानी जोडिरहेका छौँ खास गरी अहिले बुटवलमा चलिरहेको 13औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि तथा पर्यटन महोत्सव 2071 का सन्दर्भमा पनि केन्द्रित छौँ र यहाँ लामो समयदेखि उद्योग सञ्चालन गरिरहेको र एउटा सफल उद्योगीको रूपमा परिचित पनि हुनुहुन्छ रूपन्देही लगायतका क्षेत्रमा। र अहिले पछिल्लो अवस्थामा राज्यले उद्योगीहरूलाई हेर्ने दृष्टिकोण कस्तो खालको छ?
अब मुलुककै अवस्था यस्तै छ। उद्योगले हेर्ने भनेको त औद्योगिक क्षेत्रको व्यवस्थापन गर्ने, त्यसको पूर्वाधार निर्माण गर्ने, न्यूनतम ब्याजदरमा ऋणहरू उपलब्ध गराउने र निर्यातित कुनै वस्तुहरू छन् भनेदेखि त्यसलाई विशेष छुट दिने र एक ठाउँदेखि अर्को ठाउँ यदि हाम्रा उद्योगका उत्पादनहरू ओसार पसार हुन्छन् भने दर भाडामा पनि केही सहुलियतको व्यवस्थाहरू चाहिँ गरिने। तर यी सबै कुराहरू चाहिँ कहीँ कतै पनि छुन्न, एउटा त्यो अप्ठ्यारो कुराहरू छ। अब उद्योग लामो समय गरेको कुरा गर्दा र यो प्रदर्शनीको कुरा गर्दाखेरि 2053 सालमा म उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष हुँदा रूपन्देही उद्योग सङ्घले दोस्रोचोटि जुन प्रदर्शनी आयोजना गर्यो त्यसको पूर्वाधार निर्माणको संयोजक हुने अवसर मैले पाएको थिएँ।
हजुर। हजुर।
मलाई अत्यन्त खुसी के लागेको भने त्यतिखेरका तत्कालीन अध्यक्ष हाम्रो श्यामबहादुर पाठकज्यू, उहाँले अहिलेको जस्तो परिमार्जित व्यवस्थापन थिएन, बाँस कहीँबाट ल्याउनु पर्थ्यो, टिन कसैसँग माग्नु पर्थ्यो।
हजुर।
हामी पहिलोचोटि प्रदर्शनी गर्दा ड्रमलाई रस्सीले बाँधेर ड्रममाथि चाहिँ कलाकारलाई नचाएका हौँ। तर त्यो लक्ष्य र उद्देश्य उहाँहरूको त्यतिखेरका अग्रजहरूको के सम्बन्ध थियो भन्दाखेरि भारतीय ब्यान्ड बाजाहरूले चाहिँ हामीलाई घेरिसक्यो, हाम्रा मौलिक भाषा र मौलिक चाहिँ लोकगीतहरू लोप भइसके, हाम्रा वेशभूषाहरू लोप भइसके, यसको पनि जगेर्ना गर्नुपर्छ है भनेर त्यतिखेरको जुन सुरुवात हो त्यसबाट म निरन्तर यो सडकमा हुँदा पनि पहिलो प्रदर्शनीको पूर्वाधार निर्माणको म संयोजक भएर काम गर्ने अवसर पाएँ र यो बुटोल मण्डपको जुन प्रदर्शनी स्थलमा गइसकेपछि पनि त्यहाँ पनि म पहिलोचोटि प्रवेश गरेर त्यहाँ पनि यसरी म निरन्तर रूपमा यो रूपन्देही उद्योग सङ्घसँग नजिक रहेँ र उद्योगीहरूको नजिक रहेँ र उद्योगीहरूका विचार र भावनाहरूको चाहिँ अत्यन्त नजिक रहने अवसर पक्कै पनि मैले पाएको छु। र त्यो भन्दा भन्दै पनि कतिपय कुराहरू नीति र पोलिसीले उद्योगीलाई बाँध्ने रहेछ।
हजुर।
एउटा पुर्खाको सम्पत्ति आफ्नो पुरै अनुभव उद्योगमा लगाइसकेपछि 5 वर्ष 10 वर्षपछि मात्रै त्यसले केही आर्थिक लाभहरू लिने कुराहरू हुन्छन्। विगतमा कतिपय नीतिहरूमा 5 वर्षसम्म करमा छुटका कुराहरू थिए। त्यो बेलामा हत्तै मझौला साना ठुला उद्योगहरू चाहिँ आएका हुन्। पछि लगत्तै अहिले संसारभरि नै डब्लुटिओका कुरा छन्, फेरि त्यसले अप्ठ्यारो पारेको अवस्था छ। फेरि अर्को जुन मूल्य अभिवृद्धि करहरू त्यतिखेर हामीले सुनेको देखेको कुरा पनि थिएन, ती कुराहरू पनि सम्हाल्न उद्योगीहरूलाई गाह्रै भयो। यी सबै म्यानेज गर्दा गर्दै पनि फेरि देशकाल परिस्थिति, चुनाव अनि संविधान नबन्नु, विभिन्न बखेडाहरू हुनु, घरिघरि चाहिँ बन्द जाम हडताल, यी सबै कुराहरूले पनि उद्योगीहरूलाई निराशा बनाएकै छ।
अब यहाँले एउटा कुरा कोट्याउनु भयो, जस्तो रूपन्देही उद्योग सङ्घले मेला सञ्चालन गर्दाखेरिको त्यो अवस्था, ड्रम बाँधेर कलाकारहरूलाई नचाहियो पनि भन्नुभयो र सँगसँगै त्यति बेलाको मेलाको संरचनाहरू कस्तो हुन्थ्यो छोटकरीमा बताइदिनु।
त्यतिखेर हामी सबै श्रमिकहरूलाई लगाएर त्यो बुट्टा बुटियानहरू सफा गरेर अनि बाँसहरू बाहिरबाट किनेर लिएर आउने हो र साँच्चीकै आज सम्पूर्ण दर्शकहरूले त्यो प्रदर्शन हेर्ने अवलोकन गर्नेहरूले हेरिराख्नु भएको छ।
हजुर।
त्यतिखेर हामीसँग पैसाको जो नभएको कारणले हामी त्यहाँ भएकै केही मूल समितिका व्यक्तिहरू 8-10 जनाले 10-10 हजार रुपियाँ उठाएर अनि बाँस किन्न, अरू डोरी किन्न, कोदालो, जे जे आवश्यक पर्ने औजारहरू किन्ने, रङ प्यान्टहरू किन्न, त्यसको लागि चाहिँ हामीले जोहो गरेर सुरु गरेका थियौँ।
हजुर।
न्यूनतम 5 रुपियाँमा हामी चाहिँ दर्शकहरूलाई अवलोकन गराएका थियौँ। धेरै राज्यका पक्षहरूसँग हामीले गुहार्यौँ, तिनका नामहरू चाहिँ प्रवर्धक र आयोजक भनेर राखियो, तर हामीलाई त्यसरी चाहिँ सहयोग भएन।
हो।
यो अवश्य हो कि त्यतिखेर एसआइपिपीले त्यो हेरिराखेको रहेछ, स्मल इन्डस्ट्रिज प्रमोसन प्रोग्राम भन्ने एउटा प्रोजेक्ट रहेछ। उसले राजधानी बाहिर यस्तो कार्यक्रम गर्ने संस्था भनेर ऊ यहाँ आएर त्यसको अवलोकन गर्यो र 54 सालको लागि उसले एकमुष्ट पहिला 2,50,000 दिन्छु भन्यो, पछि 4 लाख रुपियाँ एकमुष्ट दिँदाखेरि रूपन्देही उद्योग सङ्घको आत्मबल बढ्यो र त्यतिखेर दिपेन्द्र सरकारलाई ल्याएर हामीले समुद्घाटन गराएका हौँ 54 सालमा।
हजुर।
र त्योबाट निरन्तर हामी चाहिँ यसलाई परिमार्जन गर्दै आज जुन अवस्थामा हामी पुगेका छौँ, अग्रजहरूले देखाएको बाटो, डोर्याएको बाटो, उहाँहरूकै मार्गदर्शनबाट हामी आज यो ठाउँमा पुगेका छौँ, यो प्रदर्शनी गर्न सफल भएका छौँ।
जस्तो अब 13औं संस्करणमा आइपुग्नु भएको छ मेलाको सन्दर्भमा र टिकटको सन्दर्भमा 5 रुपियाँबाट 50 रुपियाँमा पुग्नु भएको छ र यहाँले अहिलेको टिकटको विषयमा अलिकति दर्शकहरूले गुनासो गरिराख्नु भएको छ, अलिक बढी महँगो भयो यसपालि र आम सर्वसाधारणका मान्छेका छोराछोरीहरू सर्वसाधारणहरू मेलासम्म पुग्ने पहुँच राख्दैनन् यसपालि भन्छन्, के भन्नुहुन्छ यहाँले?
हजुर, यसो छ कपिल सर, हामीले 62 सालमा प्रदर्शनी आयोजना गर्दा टिकटबाट हामीले 3 रुपियाँ छुट्याएका थियौँ र बुटोल मण्डपका लागि नगरपालिकालाई हामीले पैसा छुट्याउँछौँ र अहिले पनि यो हाम्रो किडनीको लागि यो अहिले ठुलो समस्या छ यो ठाउँमा र त्यो 3 रुपियाँ छुट्याएको बापत आज कमसेकम 25 सयको 82 जना डाक्टर लगायत कर्मचारी काम गर्ने एउटा मुटु अस्पताल निर्माण भएको छ।
हजुर। हजुर।
यही क्षेत्रको सहयोग हो। यहाँहरू जस्तै जुन अवलोकनकर्ताहरू उहाँहरूबाट लिएको पैसाहरूलाई हामीले सामाजिक क्षेत्रमा लगानी गरेका छौँ। त्यसबाट कसैले फाइदा बेनिफिट लिने भन्ने होइन। हामीले एकदम भनिन्छ नि यो दान ऊ दान ऊ दान, त्यस्तै यो यस्तो किसिमको पवित्र दानको रूपमा चाहिँ हामीले त्यहाँ लगानी गरेका छौँ। माथिबाट उल्टै कसैले 5 लाख, कसैले 2 लाख, कसैले 1 लाख सबैले सहयोग गर्नुभएको छ। त्यो टिकट एउटा आधार हो। त्यस्तै गरी अहिले पनि हामीले गरेका छौँ। अहिले आन्तरिक राजस्वलाई पनि बुझाउनु पर्ने, नगरपालिकालाई पनि छुट्टै बुझाउनु पर्ने र यहाँ शवदाहको लागि एउटा हामीसँग सिफारिस आएको भएर हामीले अहिले 50 पैसा त्यसको लागि पनि इलेक्ट्रिक शवदाहको जुन व्यवस्था हुँदैछ त्यसको लागि पनि हामी छुट्याएका छौँ। 4 रुपियाँ टिकटबाट फेरि हामी किडनी सेन्टरको लागि हामी छुट्याउँछौँ। त्यो तयारीको अवस्थामा हामी पुगेका छौँ र यसरी थोरै थोरै भए पनि हामी समाजमै गर्ने हो। संस्थाले केही लाने थुपार्ने कमाउने केही पनि होइन, यो बुझ्दाखेरि त्यस्तो हुन्छ। अर्को कुरा, हामीले त्यसभित्र हामी के के चिज दिएका छौँ त?
हजुर।
राष्ट्रिय भलिबल अहिले त्यहीँ भइरहेको छ, त्यसलाई त्यही टिकटको पैसाबाट हामी लगानी गरेका छौँ। त्यो पूर्वाधार कम्प्लिट नभएको कारणले आज 60-70 लाखभन्दा बढी हाम्रो त्यहाँ पूर्वाधारमा खर्च भएको छ।
हजुर।
त्यो आखिर त्यहीबाट हामीले लिने हो। र कतिपय स्टेजका कलाकारहरू उहाँहरू आउनुहुन्छ, उहाँहरू टाढाबाट आउनुपर्ने हुँदा उहाँहरूको सबै खर्चहरू छ। यसरी यो खर्चको पाटोमा कसैले नहेर्ने अनि 25-50 रुपियाँ अथवा हिजो 35 रुपियाँ थियो, 15 रुपियाँ किन बढ्यो? 15 रुपियाँ त ट्याक्समा गयो। अहिले त सोझै ट्याक्सले चाहिँ हामीलाई यो तपाईँले दिनैपर्छ, कानुनभन्दा माथि तपाईँहरू होइन, संस्थाले चाहिँ प्यान नम्बर लिनुहोस्, ट्याक्स तिर्नुहोस् भनेर कर कार्यालयले भनेका कारणले पनि हामीले त्यो पैसा छुट्याउनु पर्ने हुन्छ। 5-10 लाख रुपियाँ हामीले नगरपालिकालाई दिनुपर्ने, 5-10 लाख रुपियाँ उसलाई दिनुपर्ने, अनि 5-10 लाख रुपियाँ सामाजिक क्षेत्रमा लगानी गर्नुपर्ने। यसरी खर्चै खर्चको मात्रै थुप्रो राज्यले दियोस् न हामीलाई। हामी आज कमसेकम एफएनसिसिआईको सिफारिसमा 5 विकास क्षेत्रको लागि 20-20 लाख रुपियाँ राज्यले 1 करोड छुट्याएर त्यो लगानी गरेको छ भने रूपन्देही उद्योग सङ्घ जसले गाडी घोडा विदेशी चिजहरू राख्दैन, स्वदेशी वस्तु मात्रै प्रदर्शनी गर्छ, त्यसको लागि टोटल खर्च राज्यले बेहोर्न पर्ने हो कि होइन? पूर्वाधार राज्यले बनाइदिनु पर्ने हो कि होइन? यी सबै चिज निजी क्षेत्र र निजी संस्थाले महिनौ आफ्ना उद्योग छोडेर त्यहाँ लागि पर्नुभएको छ, काम गर्नुभएको छ र सबै कुराहरू आज त्यो अचम्म लाग्दा तमाम कुराहरू त्यहाँ प्रविधिका चिजहरू, वस्तुहरू छनौट गर्ने, 50 रुपियाँमा यी सांस्कृतिक कार्यक्रमहरू, यी सबै कुराहरूको जुन आनन्द लिइराख्नु भएको छ उपभोक्ता उहाँहरूले, यसलाई हामीले चाहिँ अहिलेको समयमा 50 रुपियाँ 20 रुपियाँको एक कप चिया आउँछ भने त्यहाँ गएर तपाईँ दिनभरिको आनन्द लिनको लागि 50 रुपियाँ धेरै हो जस्तो लाग्दैन। कतिपय हामीले हेरेका छौँ च्यारिटी सोहरू हुन्छ, कतिपय हुन्छ, हामीले 25,000को टिकटमा यही हर्ट हस्पिटलको लागि 25,000को टिकट राखेर सांस्कृतिक कार्यक्रम गरेका थियौँ। 1 करोड 8 लाख उठ्यो, सबैले खुसी भएर हस्पिटलको लागि तपाईँहरूले लिनु। 25,000को टिकट भन्ने कुरो नेपालभरिमा अहिलेसम्म मलाई लाग्छ त्यत्रो टिकट राखेर कसैले सांस्कृतिक कार्यक्रम गरेको थिएन। रूपन्देही उद्योग सङ्घले आँट गर्यो विगतमा र 1 करोड 8 लाख रुपियाँ हामीले सांस्कृतिक कार्यक्रमबाट जो गर्न सक्यो। भन्नुको अर्थ कि हामीले त्यो गरेको समाजको लागि, त्यो लगानी हामीले हर्ट हस्पिटललाई गऱ्यौँ र भोलि ठुलो यहाँ 10 बिघा जग्गा प्राप्त हुनासाथ त्यो हस्पिटलमा परिणत हुन्छ। गङ्गालालभन्दा सकभर लगभग उसैको हाराहारीमा हामी चाहिँ हर्ट हस्पिटल यहाँ निर्माण गर्ने तयारीमा छौँ। यस्तै साना साना रकम सबैको सहयोगबाट, सबैको सहकार्यबाट, सबैको सहमतिबाट समाजमा काम गर्ने हो। यो
यहाँले सामाजिक सेवालाई अलिकति प्रमोसन गरिराख्नु भएको छ र टिकटबाट आउने केही रकमहरू सामाजिक सेवामा जान्छन् भन्नुभएको छ र आम दर्शकहरू सँगसँगै त्यहाँ आउने उपभोक्ताहरू यहाँ उद्योगी पनि हुनुहुन्छ, तपाईँहरूका आफ्नै उपभोक्ता पनि हुनुहुन्छ, कतिपय मेला हेर्न आउने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई यो विषयमा जानकारी नहुन सक्छ भनेर मैले यो प्रश्न राखेँ र यहाँले राम्रो जवाफ दिनुभयो।
असाध्यै
यसले गर्दाखेरि आम हामीलाई हेरेर बसिराख्नुभएका दर्शकहरूले पनि प्रश्न हुने मौका पाउनुभयो।
हजुर
र अब हामीले आर्थिक समृद्धिकै पाटोमा मेलालाई केन्द्रित गरिरहेका छौँ र हामीले पनि त्यही अनुसार नै बुटवलमा सञ्चालित मेलालाई बुझिरहेका छौँ, हामी पत्रकारहरूले पनि त्यसरी नै बुझिरहेका छौँ।
हजुर।
अब यो यहाँले एसआइपिपीको अलिकति अगाडि कुरा जोड्नुभयो, स्मल इन्डस्ट्रिज प्रमोसन प्रोग्राम भन्नुभयो होइन, यसले यहाँहरूलाई त्यति बेला जुन हौसलाका स्वरूपमा केही रकम प्रदान गर्यो, त्यसपछि निरन्तरता दियो कि दिएन यसले?
त्यसपछि चाहिँ भएन। त्यो पहिलो वर्ष हामी 53 सालमा सबै आफ्नो भनौँ न सबै कुरा आफै लगाएर गर्दाखेरि हामीले 55-35 हजार मात्रै बचाउन सफल भएका थियौँ 53 सालमा।
हजुर।
र त्यो कार्यक्रम उहाँहरूलाई असाध्यै मन पर्यो। यो तपाईँहरूले स्वदेशी वस्तु, त्यो पनि कुना कान्द्रामा जिल्लाभरि 22-23वटा जिल्लाबाट ती उत्पादित वस्तुहरूलाई तपाईँहरूले यहाँ ल्याएर जुन गर्नुभयो यसको लागि भनेर उहाँहरूले 4 लाख रुपियाँ हामीलाई दिनुभएको थियो। अहिले त्यो संस्था छैन, आफैमा कोल्याप्स हो।
हजुर।
तर पनि त्यो हिम्मत हामीलाई कतिसम्म भयो भने हामीसँग पुँजी नभएको संस्थामा र यस्ता आयोजनाहरू गर्ने हाम्रो इच्छा रहेको रूपन्देही उद्योग सङ्घको, र त्यसपछि इन्जिनियरिङ एसोसिएसनसँग हामीले काम गऱ्यौँ।
हजुर।
हालाकि उहाँहरूबाट हामीलाई प्राविधिक सहयोग असाध्यै रह्यो। धेरै कुराहरू अब नक्साङ्कन गर्नको लागि पनि पैसा तिर्नु पर्थ्यो, उहाँहरूले गरिदिनु भयो। यसो यसो गर्ने भन्ने किसिमको भयो। र एसआइपिपीले एउटा बाटो के हामीलाई देखाइदियो भने आज गर्वका साथ म सम्पूर्ण यो टेलिभिजन हेरिरहनु भएको साथीहरू सबैलाई भन्छु, अनुप ध्वजजी हुनुहुन्थ्यो, उहाँले तालिमै दिएर यसको निर्देशिका नै बनाउनुपर्छ र यसलाई चाहिँ कम्तीमा यो तपाईँहरूको 20औं वर्षसम्म परिमार्जन गर्न नपर्ने किसिमको कार्यक्रम गर्नुपर्छ भनेर एउटा प्लानिङ वर्कसप नै उहाँले चलाइदिनु भएको थियो। र त्यो नै रूपन्देही उद्योग सङ्घको लागि एउटा बलियो खम्बाको रूपमा रह्यो। र आज गर्वका साथ हामी रूपन्देही उद्योग सङ्घवालाले के भन्न सक्छौँ भन्दाखेरि मुलुकभरि भइरहेका मेला महोत्सव प्रदर्शनीहरूको अगुवाई गर्ने संस्था रूपन्देही उद्योग सङ्घ हो। यसैबाट सबैले जे देखे, जे सिके, जे जस्तो हामीसँगबाट चाहिँ उहाँहरूले सिक्नुभयो, जस्तो ठाउँ र उपयुक्त छ त्यही अनुसारको मुलुकभरि नै उद्योग वाणिज्य सङ्घहरू, अरू संस्थाहरू र अरू साना साना ठाउँहरूमा पनि यस्ता मेला महोत्सवहरू उनी गर्दछन्।
अघि यहाँले यो प्रसङ्गमा कोट्याउनु भयो, स्थायी संरचनामा झन्डै 60-70 लाख प्रत्येक वर्ष पानी बालुवामा पानी गए जस्तै गइरहेको छ भन्नुभएको छ। यो हामीले पनि बेला बेलामा उठाइरहेको यो विषय हो र स्थायी संरचना निर्माणका लागि अब रूपन्देही उद्योग सङ्घको पहल कहाँ पुगेको छ र सँगसँगै रूपन्देहीमा रहेका र बुटवल मण्डपमै मेला आयोजना गर्ने बुटवल उद्योग वाणिज्य सङ्घ, रूपन्देही व्यापार सङ्घसँग यहाँहरूको स्थायी संरचना निर्माणका लागि सँगसँगै कार्यगत एकता कतिको गइरहेको छ?
तिनवटै संस्थाको अत्यन्त राम्रो चाहिँ कार्यगत एकता छ। विगतमा पनि हामीले यिनै कुरालाई लिएर त्यहाँ बुटोल मण्डपको विकास र विस्तारका निमित्त भनेर हामीले छुट्याएको रकमहरू तुरुन्तै चेक काटेर हामी चाहिँ समापनपछि नगरपालिकालाई बुझाउने, तर नगरपालिकाले एउटा गेटसम्म पनि सुरक्षित नगरिदिने, त्यो खुल्ला चौर, फोहोर मैला, अन्य विभिन्न अनैतिक गतिविधिहरू त्यहाँभित्र भइराख्ने। अहिले पनि हामी ठोस रूपमा के भनेका छौँ भने जस्तो सचिवालय छ या टिकट घर छ, शौचालय छ, यी कुराहरू अब बनिसके यसलाई हामी तिनवटा संस्था मिलेका छौँ। तिनटै संस्थाको बिचमा एकदमै समझदारी छ कि अब भोलि गर्ने संस्थाले पनि त्यसको प्रयोग गरोस् र त्यसको संरक्षण गरोस् भन्नका लागि हामी तयार छौँ। तर यहाँ समस्या कहाँनिर छ भने एउटा बृहत योजनाको रूपमा आएको जुन अन्तर्राष्ट्रिय सभागृहको कुरो छ त्यो र प्रदर्शनी स्थल, पहिला यो प्रदर्शनी स्थलको लागि जग्गा सबै यो क्षेत्रका राजनीतिक दल, व्यावसायिक संस्था, सामाजिक क्षेत्रका सबै व्यक्तिहरूको पहलमा चाहिँ आएको हो।
हजुर,
अब यसलाई कति आवश्यक पर्ने हो त्यसलाई किनारा लगाएर फेरि त्यसपछि सभागृहको कुरो गऱ्यो भनेदेखि असाध्यै राम्रो हुन्थ्यो। यो नभई नहुने चिज भइसक्यो। यो क्षेत्रमा तिनवटा व्यावसायिक ठुला संस्थाहरू पनि छन् र यो थाहै भयो भने जरुरी छैन कि पुसकै बेलामा होस्, यो अरू बेलामा अरू महोत्सवहरू, मेलाहरू, अरू हरेक चिजका प्रदर्शनीहरू यहाँ हुन सक्छन्। दुधजन्य प्रदर्शनी होला, अरू कृषिजन्य होला, हरेक चिजको हुनसक्छ। त्यो हिसाबले अझै पनि हामी के भनिरहेछौँ स्थानीय सरकारलाई भन्दाखेरि तपाईँहरूले हामीलाई यसको गुरु योजनासहित नक्साङ्कन गरेर दिनुहोस्। हामी 50-60 लाख रुपियाँ जुन खर्च गरेका छौँ त्यो आखिर त्यहीँ बन्छ, त्यहीँ छोडेर जाने हो, भत्काएर अरूलाई दिनुभन्दा त त्यहाँ निर्माण हुन्छ। तर उहाँहरूले त्यो दिन सकिराख्नु भएको छैन। स्थानीय निकायहरूमा अहिलेको अवस्थामा जनप्रतिनिधि नभएको कारणले हरेक कुराहरू आलटाल र घुमाउरो कुराहरू बाहेक अरू केही पनि आएको छैन। यसको अगुवाई चाहिँ यसको जग्गाको जुन भोग अधिकार जुन नगरपालिकालाई छ उसले चासो देखाउनुपर्छ। थोरै भए पनि कामहरू उसले अगाडि बढाउनुपर्छ र अरू योजनाहरूको विकास सँगसँगै यो योजना पनि जरुरी हो। यो त्यसरी बुझेर थोरै भए पनि अहिले थोरै हुन्छ, अर्को वर्ष थोरै अरू हुन्छ, हामी व्यावसायिक संस्थाहरू पनि त्यसमा लगानी गर्छौँ र त्यसरी यसलाई निरन्तरता दिन सकिन्छ।
निजी क्षेत्रको सहयोग छँदैछ, स्थानीय निकायले चासो देखाउनु पर्यो होइन, लिडिङ गर्नु पर्यो।
बिल्कुल पिपिपीको जुन कुरो छ नि यही नै हो।
हजुर, 3P
राज्यले यथार्थमा यो कुरो ठिक छ भन्ने भइसकेपछि त राज्यसँग अहिले व्यवस्थापन, पुँजीको व्यवस्थापन कम छ भने पनि निजी क्षेत्रसँग सहकार्य गरे भइहाल्यो नि। हामीले यत्रो बनाउने र भत्काउने गरेर लाखौँ नोक्सान गर्नुभन्दा त सहकार्य गरेर हामीसँग एउटा सम्झौता पत्र गऱ्यो भने त हामी गरिहाल्छौँ नि,
निजी क्षेत्र तयार छ।
तयार छ, हामी गर्छौँ।
अब हामी अन्त्यमा पनि छौँ तेजकुमार पाठकज्यू। अब यहाँ उपभोक्ता हितको विषयमा पनि लामो समयदेखि क्रियाशील हुनुहुन्छ र मैले मेलाभित्रकै कुरालाई उपभोक्ता हितसँग जोड्दैछु र भित्र रहिरहेका होटल लगायतका विभिन्न उपभोक्ताहरूले खाने ठाउँहरूमा मूल्य पनि वृद्धि छ, जस्तो 5 रुपियाँ पर्नेलाई 30 रुपियाँ पर्दो रहेछ, 30 रुपियाँको चिजलाई 80 रुपियाँ पर्दो रहेछ र त्यो मूल्य धेरै भएको ठाउँमा गुणस्तर कस्तो छ, यहाँले केही अनुगमन गर्नुभएको छ?
अब यो छुट्टै रूपन्देही उद्योग सङ्घको भन्दा पनि उपभोक्तावादी संस्थाको तर्फबाट चाहिँ मलाई जवाफ दिनलाई अवस्था हो।
मेलाभित्रकै यहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उपभोक्ता हितमा पनि यहाँको अनुभव छ काम गरेको।
म निवर्तमान भएको कारणले दायित्व र जिम्मेवारी मेरो पनि त्यत्तिकै छ। जुन अहिलेको कार्यसमितिभित्रै म भएको कारणले पनि यसको जिम्मेवारी र दायित्व बराबरै छ।
हजुर।
अब विगतदेखि हामीले हेर्दै आएको के हो भने यो मेला महोत्सव र प्रदर्शनीहरूमा यो कतिपय व्यवसायीहरूको सोच कस्तो भने भोलि के हुने हो भने आजै कमाइहालौँ, 10 दिनको समय छ, भोलि पानी पर्ने हो कि हिउँ पर्ने हो कि आजै कमाइहालौँ, यो नियतको कारणले उपभोक्तालाई पार परेको कुरालाई हाम्रो सिङ्गो कार्य समिति म लगायत सबै साथीहरूले महसुस गरेको कुरा हो।
हजुर।
फेरि आज राम्रो भयो, हिजोको दिन चाहिँ मङ्गलबार चापाचाप थियो, उहाँहरूले आफ्नो भएका सामानहरू बेलैमा सिद्ध्याउनु भएको अवस्थाहरू पनि छ।
हो।
तर भोलि अब हामी पनि उपभोक्ताप्रति जवाबदेही हौँ है, हिजो हामीले कमाइसक्यौँ, हाम्रो लागत उठाइसक्यौँ, अब यो आयोजनाभित्रको हाम्रो पनि एउटा पाटो हो, हामी पनि उपभोक्ताप्रति जवाबदेही हुनुपर्छ र त्यो हिजो 5 रुपियाँ 40 रुपियाँको चिजलाई फेरि 20 रुपियाँको बोर्ड लगाएर किन नबेच्ने, हिजो त्यो थोरै वस्तुलाई चाहिँ डबल परिमाणमा किन नदेख्ने, आफ्नो व्यवसायको पनि प्रवर्धन हुने हो।
हो।
यो कुरामा अझै उहाँहरू सचेत भइसक्नु भएको छैन। त्यसलाई अझै आजभोलि नै अब म मूल्याङ्कन समितिको संयोजक भएको नाताले पनि यिनी कुराहरूलाई चाहिँ अझ म यसलाई गम्भीरताको साथमा हामी छलफल चलाउँछौँ र आउने दिनहरूमा अहिले नै भनौँ आज भोलिबाटै हामी फेरि पुनः हाम्रो उपभोक्ता संरक्षण मञ्चको अध्यक्ष लगायत सबै हामी यसमा अनुगमन गर्ने तयारीमा पनि छौँ। र कतिपय ठाउँहरूमा मैले पनि देखेको कुरा के हो भने कुनै वस्तुको मूल्य राखिएको पनि छैन, यो कतिको हो भनेर, अनि खाइसकेर काउन्टरमा पुगिसकेपछि अलि उपभोक्ता र त्यो व्यवसायको बिचमा केही खटपट कुराहरू भएको कुराहरू पनि मलाई जानकारी आएको छ।
हामी अन्त्यमा छौँ, अन्त्यमा केही भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई, हामीलाई हेरेर बस्नुभएका यति बेला यो कार्यक्रम समय सन्दर्भ हेरिराख्नु भएको छ उहाँहरूलाई?
सबभन्दा पहिले त अब लुम्बिनी टेलिभिजनले म निवर्तमान अध्यक्ष रूपन्देही उद्योग सङ्घको 68 सालको प्रदर्शनीको संयोजकको हिसाबले आज यहाँहरूले जुन समय सन्दर्भमा आफ्ना विचार, आफ्ना कुरा र औद्योगिक भावना र समस्याहरूलाई राख्ने जुन अवसर दिनुभयो, यसको लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र अर्को यो क्षेत्र बुटोल आज मेला महोत्सव र प्रदर्शनीको कुरा मात्रै होइन, हामी बुटोल टेक्निकल इन्स्टिट्युट 2020 साल 22 सालमा आएर अड हप्टनले जुन बुटोल टेक्निकल इन्स्टिट्युट बनाइदियो, जसले बुटोल पावर कम्पनी बनाइदियो, जसले डिसिएस र अहिले एनएचजी जस्ताहरू चाहिँ भए, त्यसमा दर्जनौँ उद्योगहरू उत्पादन भए। यस्तै देख्दाखेरि सानै देखिने, थोरै ठाउँ देखिने, तर यसले दिने सन्देश धेरै ठुलो हुन्छ, धेरै दूरगामी हुन्छ, दूरदर्शी हुन्छ भने जस्तै रूपन्देही उद्योग सङ्घले गर्ने विगतका कामहरू र यसले देखाएको बाटोले मुलुकले अङ्गीकार गरेको छ। र अहिले भइरहेको जुन 13औँ राष्ट्रिय औद्योगिक प्रदर्शनी, पर्यटन तथा कृषि महोत्सव र महिला भलिबल, राष्ट्रिय महिला भलिबल जुन पहिलोचोटि यहाँ हुँदैछ, यो अवलोकन गरिदिनु हुन सम्पूर्ण दर्शकहरूमा अनुरोध गर्दछु। यति भन्दै म आफ्ना विचार कुरा यहाँ अन्त गर्छु।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद। दर्शकहरू, आजको समय सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष तेजकुमार पाठकसँग। आजको समय सन्दर्भ हेरेर यहाँहरूलाई लागेका प्रतिक्रिया भए पठाउन सक्नुहुनेछ। आजको समय सन्दर्भबाट हाम्रा दर्शकहरूलाई पनि धेरै धन्यवाद र हाम्रा अतिथि तेजकुमार पाठकज्यूलाई पनि धेरै धन्यवाद र म कपिल गेवाली पनि बिदा हुन्छु। नमस्ते।